बिहानको खाना झस्काएको कस्तै छ, कहाँ गयो यो मिलन भाइ? बिहानदेखि खाना पनि खाएको छैन, यत्तिकै राखेको छ। रिता, तिमीले मेरो भाइलाई देख्यौ? मिलन भाइलाई
देखेन दिदी मैले।
कहाँ गयो मेरो भाइ? बिहानदेखि देखिरहेको छैन। आज स्कुल पनि गएन, पढ्न मन नलागेर हो कि सायद। फेरि दिदी खाना पनि खाएको छैन बिहानदेखि मेरो भाइले त। होइन, कहाँ गयो यो मिलन भाइ? मिलन भाइ, ए मिलन भाइ, कहाँ गइस् भने बिहानदेखि खाना पनि खाएको छैन।
हजुर दिदी।
के भयो भाइ, किन निन्याउरो मुख लगाएको हो?
दिदी लास्टै गाह्रो हो, टाउको दुखिरहेछ होइन, अनि शरीर हजुर एकदम गाह्रो भएको छ, शरीर पनि एकदम
के भयो भाइ, ज्वरो गाह्रो भएको छ? बस्नु भाइ, बस्नु बस्नु। हेर्न, घरमा आमा बाउ पनि छैनन्, अब दिदी भने पनि तेरो आमा भने पनि मै हुँ। ज्वरो आएर कस्तो भएको छ भाइ?
शरीर एकदम ऊ भएको छ, कम
अनि मलाई भन्नुपर्छ नि त, खेल्न गएर हुन्छ त?
कम।
ज्वरो आएछ यताउति बिरामी भएको छु भन्यो भने, ज्वरो आएछ भने भन्नुपर्छ भाइ। जाऊ, अब थोरै भए पनि खाना खानुपर्छ, अलिकति भए पनि खाना खाने। हिँड जाऊ, हात धोएर आऊ पहिला राम्रोसँग। जाऊ, उठ उठ, हात धो उता, पानी उता छ, हात धो बाबु है।
दिदी खानै मन लागेन। हजुर
ल धो धो भाइ राम्रोसँग हात। तिमी हात, मिलन त हात धुँदै गर भाइ, म खाना पस्किन्छु है।
हुन्छ दिदी, हवस्।
भाइ तिमी त्यहाँ बस, मिलन भाइ त्यहाँ बस्दै गर, म खाना पस्किन्छु है। अब के गर्छ भाइ, खाना यस्तै छ घरमा, खाना मिठो हुँदैन। यस्तो पानी परेछ, यो पानीले गर्दा पनि। ओहो भाइ, ज्वरो आएर था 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 हेर त भाइलाई। भाइ उठ उठ, थोरै खाना भए पनि खानुपर्छ बाबु। उठ बेटा, उठ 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 भाइ, उठ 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 भाइ, थोरै भए पनि खाऊ।
नाइ दिदी, मलाई खाना नाइ दिदी।
मेरो भाइलाई बिरामी भयो भने म के गरौँ भाइ? उठ के भाइ, फोन कहाँ गयो? स्वयंसेविका दिदीलाई फोन लाउनु पर्यो। हेलो स्वयंसेविका दिदी, मेरो भाइलाई ज्वरो आएछ दिदी, बिरामी भएर हेर्नु न दिदी, एकचोटि आइदिनु न दिदी। के गर्ने हो दिदी, मलाई थाहै छैन दिदी। ल ल छिट्टो आइदिनु दिदी। ल ल ल ल भाइ, नआएको तिमीलाई केही हुँदैन भाइ, म छु त भाइ।
होइन।
दिदी नमस्ते।
नमस्ते। ओ बहिनी, किन आत्तिँदै फोन गर्नु हुँदै भयो?
हेर्नु न दिदी, मेरो बाबुलाई, मेरो भाइलाई ज्वरो आएर थनथनी कामिरहेको थियो दिदी, के भयो होला दिदी? हेरिदिनु न दिदी, मसँग त औषधि पनि छैन, ज्वरो आएर काम्न लागेछ।
ज्वरो त जोरले छ, के भयो?
अघि थर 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 काम्दै थियो, हेर्नु न के भयो होला।
के भयो भाइ, के हुन्छ?
दिदी एकदम टाउको दुखिरहेछ, अनि त्यसपछि शरीर एकदम गलेको जस्तो भएको छ, निकै गाह्रो भएको छ दिदी।
हजुर हजुर,
लौ न नि दिदी, मेरो भाइलाई निको पारिदिनु पर्यो।
नआत्तिनु बहिनी, नआत्तिनु, नरुनु। कहिलेदेखि हो बहिनी यस्तो भएको? कहिलेदेखि भयो यस्तो?
मलाई त केही पनि भनेन यसले, बिरामी भएको छु पनि भन्दैन यो भाइले मलाई।
कहिलेदेखि भयो भाइ यस्तो?
दिदी अलिक पहिल्यैदेखि चाहिँ 2-4 दिन अघिबाट चाहिँ अलिअलि शरीर गलेको जस्तो चाहिँ हुन्थ्यो होइन, अहिले आज त एक्कासी झन् एकदम गाह्रो हो दिदी।
हजुर, ज्वरो आउने, टाउको दुख्ने, वाक्वाकी हुन्छ?
हजुर त्यस्तो त्यस्तै हुन्छ।
बहिनी छिटो नै चाँडो नै हामी स्वास्थ्य चौकी लैजाउँ, यो त डेङ्गुको लक्षण जस्तो छ।
ए हो र दिदी, जाम त जाम, त्यसमा लगिहाल मेरो भाइलाई।
हो बहिनी, जाम जाम बहिनी।
भाइ उठ, भाइ उठ, बिस्तारै उठ्ने भाइ, उठ उठ, बिस्तारै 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 भाइ बिस्तारै।
के गर्ने बहिनी, देख्नु भएन हाम्रो गाउँमा त केटाहरू नभएर पनि यस्तो आपद भयो।
भने नि दिदी, लोग्ने मान्छे नभएर सबै रोजगारीका लागि विदेश वैदेशिक जान्छन्, मलाई कति गाह्रो भयो मेरो भाइ बिरामी भएर।
त्यही त भने बहिनी, गाउँघरका युवाहरू रोजगार नपाएर विदेश हेर्नु परेछ, गाउँको हालत यस्तै छ।
छिटो लैजाऊ दिदी, छिटो लैजाऊ, मेरो भाइलाई त लास्टै गाह्रो भयो। भगवान, को हुनुहुन्छ यहाँ?
नमस्कार बहिनी, हेर्नु न, बस्नु भाइ,
नमस्कार नमस्कार। बस बस भाइ, बस उता बस्नु पल्ट भाइलाई गाह्रो होला जस्तो छ।
गाह्रो भएको छ,
सक्नु सक्छु भाइ, बस्नु।
एकदम गाह्रो भएको छ।
सर नमस्कार।
ज्वरो धेरै आएको छ।
नमस्कार हजुर।
नमस्कार डाक्टर साहब।
सर हेर्नु न, मेरो भाइलाई बिरामी भएर सर।
के बिरामी भयो हजुर?
सर ज्वरो आएर सर चेक गरिदिनु पर्यो सर।
गाह्रो भएको छ, यता बस्नुहोस् न, गाह्रो भएको छ। स्टप गर्नु दिदी।
नाइ ठिकै छ, ठिकै।
ज्वरो आएर कस्तो भएको छ?
तपाईँलाई के भएको?
निकै ज्वरो आएको छ सर, शरीर एकदम गलेको जस्तो फिल भइरहेको छ, लास्टै गाह्रो भएको छ सर।
के के हुन्छ? शरीर पुरै दुख्छ कि के जोरी जोरी दुख्छ कि के हुन्छ? आँखा सबै दुखिरहेको छ?
यस्तो हुन्छ सर, अब टाउकोहरू चाहिँ दुखिरहेको छ, ज्वरो आएको जस्तो पनि फिल हुन्छ, शरीर चाहिँ एकदम थाकेको जस्तो गलेको जस्तो फिल हुन्छ सर।
कति दिनदेखि आएको छ ज्वरो?
यो चाहिँ 3-4 दिन पहिलादेखि चाहिँ अलिअलि भइरहेको थियो, अहिले चाहिँ अब आज चाहिँ निकै गाह्रो भएको छ सर।
हजुर, निकै गाह्रो भएको छ।
हजुर
ल तपाईँको हात यहाँ राख्नु त।
म मात्र हुँ सर, दिदी भने पनि आमा भने पनि सर, मेरो भाइलाई जसरी पनि निको गरिदिनु सर।
नआत्तिनुहोस् बहिनी, तपाईँ हामी स्वास्थ्य चौकीमा पुगिसकेको छौँ, तपाईँ नआत्तिनुहोस्।
त्यति बेलासम्म म उहाँको नाम साम लेख्छु है त। यता तपाईँको नाम के हो?
नाम मिलन हो सर।
मिलन के?
मिलन योगी सर।
कति वर्ष हुनुभयो?
म चाहिँ 25 वर्ष भयो सर।
25 वर्ष।
हजुर।
घर चाहिँ कुन ठाउँ हजुरको?
घर चाहिँ यहाँ जोरायल बुढर हो सर।
बुढरै हो।
हजुर।
यो के गर्ने हो सिस्टर?
हात अलि सिधा गर्नु है, यस्तो सिधा गर्नु है, तल तल
रोग्नु पानी
निकाल्नु निकाल्नु।
निकालिहाल्नु। ल
ल, कति छ ज्वरो?
102 डिग्री पुगेको छ सर।
102 डिग्री पुगेको छ। तपाईँ एकछिन रेस्ट गर्दै गर्नु। उहाँलाई चाहिँ एउटा प्यारासिटामोल खुवाएर रेस्ट गराउने, उहाँको चाहिँ ल्याब टेस्ट गर्नुपर्छ।
औषधि पानी
त्यो ल्याब टेस्ट गरिसकेपछि चाहिँ त्यसपछि अब के भएको छ त्यसमा पत्ता लगाएर चाहिँ त्यसपछि हामी औषधि ल्याइदिन्छौँ है त।
डाक्टर साहब, पैसा कति लाग्छ खुन चेक गर्नको लागि?
अब खुन चेक गरेको चाहिँ हाम्रो यहाँ अहिले चाहिँ
एउटा बोतल बोतल
भोमिट आला जस्तो भएको छ भाइ। दिदी बाल्टी ल्याउनु त।
के हुँदैन है।
ए मुख नदिकन ल
बस बस, के हुँदैन, निको हुन्छ भाइ। अब हामी स्वास्थ्य संस्था पुगिसकेका छौँ, अब हामीलाई केही पनि हुँदैन, ढुक्क हो।
ल, अब चाहिँ के गर्ने भने अब अहिले एउटा चाहिँ
यो चाहिँ के हो दिदी?
ज्वरो नाप्ने मेसिन हो, ज्वरो है, ज्वरो आएको छ है, हेरौँ कति पुगेको छ, यसो गर्नुहोस् त।
कति लाग्छ सर यो चेक गरेको? मसँग त पैसा पनि छैन।
एउटा ज्वरो दिएछ हजुर, एउटा औषधि खाएर आराम गर्नुहोस् है।
जे कुरा अहिले हामी चेक गर्दैछौँ होइन, त्यसको लागि चाहिँ कुनै पनि पैसा लाग्दैन।
पानी एउटा औषधि खाएर रेस्ट गर्नु पर्यो।
तपाईँहरू चाहिँ यो चेक गरेर यो ल्याबमा उतापट्टि जानु, उहाँलाई चाहिँ चेक गरिदिनुहुन्छ। उहाँलाई चाहिँ बाहिर त्यो बेडमा राखेर चाहिँ रेस्ट गर्न लाउनु। एकछिनपछि चेक रिपोर्ट आइसकेपछि अनि हामी यहाँबाट औषधि दिन्छौँ है त। ल ल ल, धन्यवाद।
हुन्छ हुन्छ सर, ल धन्यवाद सर, अहिले आउँछु म।
धन्यवाद डाक्टर साहब।
ल,
ल
अब चाहिँ एकछिनपछि।
कहाँ यही हो सिस्टर ल्याब?
हजुर हजुर, यही हो यही हो।
हजुर हजुर, बस्नुहोस् न, यही हो।
बस्नु बस्नु
एहे
के हुन तपाईँ खुर्र आउनुभयो?
के भयो उहाँलाई?
डक्टरले यो चेक गर्न भनिदिनु भएको थियो, के के हो?
खै पर्ता दिनुहोस् त। ए, उहाँको खुन चेक गर्नुपर्ने छ है। उहाँको लागि मलेरिया चेक गर्न लेख्नु भएको छ डाक्टर साहबले। यो हातको बाउला माथि गर्नु होला।
ए
यो है।
ल यति खोल्नु जाडो भएको छ, यो उ गरेर राख्नुहोस् है।
नानो तान्दिया म्याडम, मेरो भाइको खुन झेक्कै झन् तान्दिया।
यो मुठी यसरी पार्नु त हुन्छ दिदी, यो मुठी पार्नु, यो यसरी औँलाभित्र राखेर यस्तै गर्नु होला है।
तानी है, पानी हजुर केही नगर्नु, नडराउनु, केही हुँदैन, यता उभिनु,
ल मुठी खोलिदिनु, यो च्याप्नु नमन्नु होला है।
आराम गर्नु। अब
अब उहाँलाई आराम गर्न लगाउनु, म रिपोर्ट ल्याइदिन्छु।
ए हुन्छ हुन्छ,
उता ओपिडीमा लुगा लाउनु, ओपिडीमा गएर उता गएर सुत्नु पर्यो है।
उहाँलाई धेरै गाह्रो भयो।
एकछिन आराम गर्नु, औषधि खानु भएको छ, लाउनु।
जान भाइ जान जान। सिस्टर लगिदिनु न भाइलाई, म त एक्लै सक्दैन।
अब उठिदिन्छ थाहै छ हामीलाई।
आइहाल्यो त फेरि उहाँ त बोलेको आयो।
तिमी यता हो बाबा, तिमी यहाँ दिदीसँग।
दिदी सिस्टर हेर्नु न, उहाँको रिपोर्ट त मलेरिया डेङ्गु पोजिटिभ आएको छ। अनि के गर्ने होला, औषधिहरू दिनु।
ए हामी कहाँ हेर्नु
अब के गर्नुपर्छ भने अब यो मलेरिया देखेपछि उहाँको घरको सबैजनालाई पनि रगत चेक गर्ने, त्यसपछि उहाँको घरको नजिक कतिजना घर वरिपरि कति छन् गाउँघरहरू, उहाँ गएर पनि चेक गर्ने। अनि उहाँ गएर हामीले वातावरण कस्तो छ बुझ्नुपर्छ।
ए त्यसो भए त गाह्रै भयो त है, अब के गर्नु होला त?
औषधि त दिन्छौँ, अब पहिला त औषधि दिएर उहाँलाई त पठायौँ, त्यसपछि उहाँको पारिवारिक
हजुर, घर जाउँ।
मिलन सर, त्यो साँच्चीकै बिरामी।
इन्भाइरोमेन्ट पनि बुझ्नु पर्यो है। बहिनी, उहाँलाई चाहिँ डेङ्गु रहेछ, ज्वरो पनि यति धेरै छ होइन। पहिला चाहिँ अब औषधि लिएको, उहाँलाई चाहिँ औषधि दिएर पठायौँ होइन।
हजुर
त्यसपछि चाहिँ हामीले उहाँको चाहिँ घर इन्भाइरोमेन्ट, घर परिवार सबै अब चेकको जाँचको लागि पनि सल्लाह गर्नु पर्यो।
हजुर
अनि चाहिँ उहाँको परिवारमा बाहिर इन्भाइरोमेन्ट पनि कस्तो छ, झोलसोल प्रयोग गर्नु भएको छ कि छैन, के छ त्यो पनि उयो गरेर हामी चाहिँ अरू स्टाफहरूलाई पनि खबर गरौँ, सबै टोली गएर उहाँलाई।
हजुर हजुर। उहाँको एकचोटि उहाँको दिदीलाई बोलाउनु, उहाँको दिदीसँग कुरा गर्नु पहिला, यस्तो यस्तो भएछ भनेर भनिदिनु, अनि हामी जाउँला।
हजुर हजुर। ए ल सिस्टर, एकजना हजुर यहाँ आइदिनु पर्यो, आउनुहोस् त।
मै हो, भन्नु न के भएको रहेछ भाइलाई?
हजुर यहाँ आउनु न, यता आउनुहोस्। सुन्नु, तपाईँ नआत्तिनु, धेरै आत्तिनु भएको छ होइन, धेरै समस्या केही पनि भएको छैन होइन।
यहाँ बस्नु न तपाईँ।
तपाईँको भाइलाई चाहिँ डेङ्गु भएको छ। डेङ्गु भनेको मच्छरले टोकेर लाग्ने रोग हो, धेरै आत्तिनु पर्दैन, त्यस्तो केही पनि छैन। हामीसँग औषधि छ, औषधि दिन्छु, सन्चो भइहाल्छ। तर एकचोटि हामीले चाहिँ तपाईँको घरमा गएर होइन, त्यस्तो केही हुँदैन, त्यस्तो हुन्न,
म्याडम कतै मर्ने त होइन मेरो भाइ।
नआत्तिनु दिदी, त्यस्तो हुँदैन।
त्यसरी नआत्तिनु।
तपाईँले यसरी रोएपछि त्यति ठुलो रोग हुँदैन, चिन्ता नगर्नु, नरुनु।
तपाईँ भाइ झन् कमजोर हुन्छ, त्यस्तो नआत्तिनु, धेरै समस्या ठुलो होइन है। हामी औषधि ल्याइदिन्छौँ, सन्चो हुन्छ। एकचोटि चाहिँ हामी स्वास्थ्य कर्मीहरू तपाईँको घरमा गएर अरू सदस्यहरूलाई पनि टाइफाइड के अरे डेङ्गु छ कि भनेर हेर्नुपर्ने हुन्छ। झुलसुल प्रयोग गर्नुभएको छ कि छैन, तपाईँको वरिपरि खाल्डाखुल्डी भएर पानी जमेर फोहोर भएको छ कि, त्यहाँ मच्छरहरू धेरै छ कि होइन, त्यो फोहोरहरू चाहिँ हामीले हेर्छौँ। हाम्रो यहाँबाट स्वास्थ्य कर्मीहरू अरू स्टाफहरू पनि मिलेर हामी जान्छौँ, तपाईँको घर वरिपरि हेर्छौँ के छ कस्तो छ होइन। अनि त्यहाँ गएर अरूलाई पनि सरसल्लाह दिन्छौँ, गाउँमाको मान्छेहरू बोलाएर पनि हामी सानो ग्रुप जस्तो बनाएर एउटा सरसल्लाह गर्छौँ होइन, सम्झाउँछौँ के छ कस्तो छ। अनि उहाँलाई चाहिँ औषधि खाएर सन्चो भइहाल्छ, आत्तिनु पर्दैन। म औषधि लेखिदिन्छु, यो औषधि चाहिँ राम्रोसँग खुवाउनु पऱ्यो। अनि उहाँलाई चाहिँ तातो पानी खुवाउने, झुल लगाएर सुताउने होइन, अनि खानपिनमा ध्यान दिने, धेरै बाहिर डुल्न पानीमा भिज्न नदिने, धेरै खानेकुराहरू बाहिर खान नदिने गरेर उहाँलाई चाहिँ सन्चो भइहाल्छ। 5 दिनको औषधि दिन्छु, 5 दिनमा फेरि आउनुपर्छ है हजुरहरूले।
हुन्छ।
औषधि लेखिदिन्छु। यो औषधि चाहिँ है, यो 3 टाइम खानु पर्यो यो ज्वरोको लागि है। अनि यसलाई चाहिँ साँझ बिहान 2 टाइम खानु पर्यो है। अनि यो चाहिँ मेन औषधि हो है, यसलाई चाहिँ 2 टाइम राम्रोसँग खुवाउला। खासमा डेङ्गुको औषधि यो हो, यसलाई चाहिँ नबिर्सेर खुवाउनु होला। तातो पानी उमालेको सँगसँगै यसलाई खुवाउनु होला। यो औषधि खुवाउन चाहिँ नबिर्सिनु होला है। यो औषधि राम्रोसँग खुवाउनु होला। फेरि हामी पनि आउँछौँ तपाईँको टोल छिमेकमा, तपाईँको घर वरिपरि के छ कस्तो छ हेर्छौँ। हामी स्वास्थ्यको टोली लिएर आउँछौँ, हजुरहरू जाँदै गर्नुहोस् है। उहाँलाई राम्रोसँग लगेर जानुहोस्, न्यानो गरेर राख्नु होला है।
उठ, अब निको भइहाल्छ, केही भएको छैन बाबु। अलिक कम भएको छ भाइ? ए अलिक ज्वरो त अहिले पुरै हटिसकेको रहेछ बाबु। उठ भाइ, चप्पल पनि नलगाएर आयो हतार हतारले गर्दा। ए सर मेरो पर्छ।
मिलन केसीको यहाँ पठाइसकेको।
पानी बाबा भित्र जाऊ।
अनि लास्टमा के गर्ने कि एउटा एउटा सबले।
ओहो सिस्टरहरू सरहरू नमस्कार।
नमस्कार, सन्चै हुनुहुन्छ दिदी?
कहाँ हुनुभयो नि आज त?
कस्तो छ?
हजुर ठिकै छु।
हामीले भनेका थियौँ नि हजुरको घर, हजुरको टोलमा, हजुरको उसमा के छ कस्तो छ हेर्छौँ। अनि हजुरको अरू सदस्यहरूलाई पनि डेङ्गु छ कि एकचोटि सल्लाह गरेर हामी बोलाउँछौँ भनेको थियौँ नि, त्यही भएर हजुरहरूलाई भेट्न आएको।
हजुर
अनि कस्तो भयो नि भाइलाई?
भाइ त यति राम्रो भएर स्कुल गइहाल्यो म्याडम। अहिले त मेरो भाइ त कस्तो राम्रो भइहाल्यो।
हो र? ल त्यसो भएपछि त
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, मेरो भाइलाई निको बनाइदिनु भयो सबै मिलेर।
ल एकदम राम्रो। त्यसो भए तपाईँको त घर वरिपरि यो पुरै पानी जम्मा रहेछ त, यो डेङ्गुको मेन कारणै यही हो होइन?
तपाईँहरू जानु।
यस्तो खुला भाँडामा पानी राख्ने होइन, यो सबै छोपेर।
डेङ्गुको मच्छरले चाहिँ यसमै के अरे अन्डा पार्ने यसमै हो। अनि त्यही भएर चाहिँ सबै सफासफाइ झारीसारी फाल्नु पर्यो, काट्नु पर्यो होइन। यो पानीहरू सबै फालिदिनु पर्यो है, उहाँहरूलाई पनि सम्झाइदिनु पर्यो यसरी जम्मा नगर्ने भनेर है त।
यसरी पानीहरू जम्मा गर्ने होइन, यस्तै पानी जम्मा गरेपछि लामखुट्टे लाग्छन्, मच्छरहरू लाग्छन्।
ए मलाई त थाहै थिएन म्याडम यो।
यही मच्छरले टोकेपछि
यता पनि रहेछ, यहाँको पनि, यहाँको पनि,
लामखुट्टेले
पानी
यताको पनि
लाब्रा पार्ने भनेको यही
लाग्ने हो नि।
चाहिँ यो पनि फालिदिनु पर्यो है।
यस्तै फोहोर पानीमा हो है।
यसरी वरिपरि पानी जम्मा नगर्ने होइन।
यो पानी फाल्ने हेर्नु त, यस्तो यस्तो गर्ने होइन यो।
हेर्नु त, यस्तो पानीहरू प्रयोग गर्नुहुन्छ होला, यसैले हात धुनुहुन्छ होला।
यस्तै पानीमा लामखुट्टेले लाब्रा पार्छ।
अनि यहाँ वरिपरि घाँसहरू यो फोहोरहरू पनि धेरै भएको छ, यस्तै राख्ने होइन, झारपात हटाउनु पर्यो,
खै खै तपाईँको भान्साभित्र हेरौँ।
घर वरिपरिको झाडीहरू सफा गर्ने होइन, घरभित्र पनि सफा, पानी जम्ने
हजुर
टोइलेट पनि सफा राख्नु पर्यो है।
भाँडोहरूको त्यस्तै त्यस्तो गर्नुपर्छ है।
टोइलेट पनि तपाईँको फोहोर जस्तो देखिन्छ,
हजुर
अनि त्यसपछि चाहिँ आफूले
टोइलेट पनि सफा राख्नु पर्यो।
खै तपाईँको भान्सा।
आँगन सबै चिटिक्क भयो भनेपछि त्यो मच्छरले चाहिँ अन्डा पार्दैन, त्यसो अन्डा नपरेपछि त्यसो समस्या चाहिँ त्योबाट चाहिँ बच्न सकिन्छ है त।
अब यो तपाईँको
त्यही गर्नु होला, सरसफाइमा ध्यान दिनु होला, पानी उमालेर खानु होला तथा यो पानी चाहिँ जम्मा गरेर चाहिँ नराख्नु होला है त।
ल धेरै धेरै धन्यवाद सर, मलाई थाहा थिएन, मेरो भाइलाई फेरि पूर्ण जीवन दिनुभयो तपाईँहरूले।
ल ल धन्यवाद, ल एकदम
अब
अबदेखि चाहिँ म यस्तो गल्तीहरू कहिले पनि गर्ने छैन सर।
धन्यवाद हजुरलाई पनि है त। ल एकदम राम्रो कुरा गर्नुभयो उहाँले।
अब पानीहरू कहिले पनि यसरी खुल्ला राख्ने छैन, अब झुलसुलको प्रयोग गर्छु म पनि।
हो यो कुराहरू चाहिँ अरू अरू छिमेकमा अरूहरूलाई पनि यो कुराहरू सिकाउँदै गर्नु होला है त,
सुन्यो त दिदी, कस्तो गर्नुपर्ने रहेछ सुन्यौ नि होइन?
अनि सुन्नु तपाईँको
है त।
यसबाट बच्नलाई केही अझ उपायहरू छ कि म्याडमहरू सरहरू होइन, अझ कसरी बच्न, योभन्दा अझ सुरक्षित तरिकाहरू केही छ कि भनिदिनु न, मलाई त जानकारी पनि छैन। तपाईँहरूले मेरो भाइलाई नयाँ जीवन दिनुभयो हो, मलाई त धेरै खुसी छु म।
अब उहाँ डेङ्गुबाट बच्नलाई सधैँ झुलको प्रयोग गरौँ।
डेङ्गुबाट बच्नका लागि प्लास्टिकका भाँडाहरूमा पानी जम्न नदिउँ, खाल्टाखुल्टी पुऱ्याउँ।
हाम्रो वरिपरिको वातावरणलाई सफा सुग्घर राखौँ। घाँसहरू झाडहरू यो फोहोरहरूलाई चाहिँ एकत्रित गरेर अथवा त्यसलाई चाहिँ एक ठाउँमा सरसफाइ गरेर त्यसलाई उखेलेर फालेर सरसफाइ गरौँ वरिपरिको आँगन।
डेङ्गुको रोकथाम उहाँहरूले भनिसक्नु भएको छ। डेङ्गुको उपचार भनेको चाहिँ हामीले केही गर्नु पर्दैन, प्यारासिटामोल मात्र खाने, अरू चाहिँ रेस्ट गर्ने, पानी फ्लुइडहरू टन्न खाने होइन। अनि यो चाहिँ बाहिर कुनै क्लिनिकहरूबाट कहीँबाट विभिन्न थुप्रै प्रकारको औषधिहरू लिएर चाहिँ खानु हुँदैन। यसले चाहिँ हाम्रो खुनलाई एकदम पातलो गरेर भोलि ब्लिडिङ गराउन सक्छ है त। ल।
Thank you.